स्वयम्भू हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र तीर्थस्थल पनि हो। भूकम्पले यहाँका धेरै धरोहरहरूलाई नराम्ररी हल्लाउँदा केही त जर्जर पनि बनेका छन्। 4 वर्ष अघि चट्याङ लागेर प्रतापपुर मन्दिर ध्वस्त बन्दा त्यसको पनि पुनर्निर्माण हुन नसक्दा, भूकम्पले भत्काएका सम्पदाहरूको पुनर्निर्माणले गति लिन नसक्दा स्थानीयवासी एवं पर्यटकहरूको चित्त दुखाइ छ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका महासचिव महेन्द्र रत्न बुद्धाचार्यले स्वयम्भूनाथ स्तूपालाई चाँडै बनाउनुपर्ने स्वीकृति दिनुपर्ने बताउनु भएको छ। पुरातत्व विभागले स्वयम्भूनाथ स्तूपाको पुनर्निर्माणको लागि स्वीकृति पनि नदिने भएपछि निर्माणको कार्य ठप्प भएको उल्लेख गर्दै बुद्धाचार्यले स्वयम्भूनाथ व्यवस्थापनको चाँडोभन्दा चाँडो पुनर्निर्माणको सुरु गर्नुपर्ने या स्वीकृति दिनुपर्ने माग गर्नुभएको छ। काठमाडौँ उपत्यकाको स्थापना र नेपालको इतिहासमा पनि यसको ठूलो भूमिका रहेको हुँदा यसको पुनर्निर्माणलाई तीव्रता दिनुपर्ने पनि उहाँको भनाइ छ।
धर्मावलम्बीहरू पनि धेरै आउने, बिहान बिहान भजन गर्नुपर्ने। प्रतापपुरको अगाडि चाहिँ ज्ञानमाला भजनको 50-60 जना डेली चाहिँ बसेर भजन गर्नुहुन्थ्यो। अनि त्यो पनि पूर्ण क्षति थिए। अब त्यो के छ, सबै चाहिँ चारैतिर प्रतापपुर खनेर उहाँहरू चाहिँ खाल्टो खनेर राख्नुभयो। तर अहिले यो बर्सातको टाइममा पानी जमेर सबै चाहिँ सिपिज भइरहेछ। त्यसैले चाहिँ जिउ ज्यानकै चाहिँ खतरा छ।
स्वयम्भूनाथ स्तूपा एक प्रसिद्ध बौद्ध स्तूपा हो। नेपालको सम्पदाहरूमध्ये स्वयम्भूनाथ स्तूपा पुरातात्विक सम्पदाका साथै पर्यटकको आकर्षण पनि बढी भएको हुँदा पुनर्निर्माणको कामलाई तीव्रता दिनुपर्ने, नभए देश नै लज्जित हुनुपर्ने स्थानीयवासीको धारणा छ। सरकारले विलम्ब नगरी पुनर्निर्माणको कार्यलाई अघि बढाउनुपर्ने स्वयम्भूनाथको मुख्य पुजारी अशोक काजी बुद्धाचार्यको सुझाव छ।
हाम्रो गुनासोहरू, हाम्रो समस्याहरू सुन्ने त यहाँ अब सरकार अथवा कोही पनि छैनन् अहिले पनि। किन भन्दाखेरि हामी यो मन्दिरको पुजारी हो। हामी स्थानीय मान्छे हुँदा हुँदै पनि हामी मेन त पुजारी नै हो हामी। अब पुजारी भएपछि मन्दिरको पालो आउँछन्। हाम्रो गुठीहरू थुप्रो छन् यहाँ विश्वमा, काठमाडौँ नेपालमा नभएको गुठीहरू यहाँ स्वयम्भूमा अहिले पनि हामीले त्यो बचाइराखेका छौँ। अहिले त्यो गुठी बचाउनुको लागि हामीले यो मन्दिर जीर्णोद्धार, मन्दिर बचाउनुको लागि नै हामीले यो घरहरूको भूकम्पले भत्केको कारणले गर्दाखेरि ठुलो समस्यामा परेका छौँ हामीले। हाम्रो समस्याहरू सुन्ने अहिले कोही पनि छैनन् अहिले।
स्वयम्भूनाथ स्तूपा नेपालको विशेष सम्पदाहरूमध्ये एउटा सम्पदा हो। विनाशकारी भूकम्प गएको 2 वर्ष बितिसक्दा पनि यसको पुनर्निर्माण कार्य अगाडि नबढ्दा पर्यटकहरू पनि गुनासो गर्न थालेका छन्।
This is such a beautiful place, so the government should build it faster so the tourists that we come here, we can see the good side of Swayambhunath.
न्याय र अन्याय छुट्याएर हेर्ने बुद्धका नयनहरू नै यति न्याय खोजी झैं अवस्थामा पुगेका छन् स्वयम्भूको पुनर्निर्माणको पक्ष केलाउँदा। सरकारवाला निकायहरूले स्वयम्भूको सवालमा चाँडो न्यायिक निर्णय गर्न आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।